नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई पीएससी स्कुलमा। विगतका प्रश्न भविष्यको सफलता भन्ने मूल मन्त्रका साथ आज हामी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय तथा बैंकिङ क्षेत्रका विभिन्न तहका लागि अत्यन्तै महत्त्वपूर्ण खण्ड विश्वको इतिहासको पार्ट 1 लिएर आएका छौँ।
शाखा अधिकृत, नायब सुब्बा, खरिदारदेखि प्रदेश लोकसेवा आयोगका प्राविधिक र अप्राविधिक सबै पदका लागि यो खण्ड ओल्ड is gold साबित हुनेछ। आजको हाम्रो टार्गेट मात्र 555 लाइक्सको रहेको छ, त्यसैले भिडियोलाई सुरुमै लाइक गरेर सपोर्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् विगतमा सोधिएका ती महत्त्वपूर्ण प्रश्नहरूको समाधानतर्फ लागौँ। प्रश्न नम्बर 1, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? Option A polo, option B कुस्ती, अप्सन सी दौड, अप्सन डी चेस। साथीहरू, तपाईले जानेका यी प्रश्नहरूको सही उत्तर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसको सही उत्तर अप्सन ए रहेको छ, अर्थात् विश्वको सबैभन्दा पुरानो खेल पोलो हो। प्रश्न नम्बर 2, प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? Option A Bhim Shamsher Jabara, option B Jangbahadur Rana, option C Chandra Shamsher Jabara, option D Randeep Singh Kunwar. यसको सही उत्तर अप्सन सी चन्द्र शमशेर जबरा रहेको छ, अर्थात् प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर जबरा रहेका थिए। प्रश्न नम्बर 3, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? Option A Herodotus, option B Theodorus, option C Pangaeus, option D Aristotle. यसको सही उत्तर अप्सन ए हेरोडोटस रहेको छ, अर्थात् इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ। प्रश्न नम्बर 4, म नै राज्य हुँ भन्ने राजा को हुन्? Option A Charlemagne, option B Napoleon Bonaparte, option C Louis चौधौँ, option D Charles de Gaulle. यसको सही उत्तर अप्सन सी लुई चौधौँ रहेको छ। प्रश्न नम्बर 5, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरु भयो? Option A Croatia, option B रुस, option C Poland, option D Finland. यसको सही उत्तर अप्सन सी पोल्यान्ड रहेको छ, अर्थात् जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भयो। प्रश्न नम्बर 6, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? Option A Italy, option B France, option C Germany, option D बेलायत। यसको सही उत्तर अप्सन डी बेलायत रहेको छ। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो। प्रश्न नम्बर 7, जापानको हिरोसिमामा सन् 1944 अगस्त 6 मा विस्फोट गरिएको आणविक बमको नाम के थियो? Option A Castle Bravo, option B Fat Man, option C Little Boy, option D Ivy Mike. यसको सही उत्तर अप्सन सी लिटल बोय रहेको छ। भने अगस्त 9 मा 1944 अगस्त 9 मा जापानको नागासाकीमा बम जुन खसालेको थियो त्यो आणविक बमको नाम फ्याटम्यान रहेको थियो। अगस्त 6 मा लिटल बोय, अगस्त 9 मा फ्याटम्यान खसालेको थियो। प्रश्न नम्बर 8, म्याग्ना कार्टा कुन देशसँग सम्बन्धित छ? Option A Italy, option B चीन, option C Spain, option D बेलायत। यसको सही उत्तर अप्सन डी बेलायत रहेको छ, अर्थात् म्याग्ना कार्टा बेलायतसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 9, कागजको सुरुवात कुन देशबाट भएको हो? Option A Egypt, option B चीन, option C Bharat, option D France. यसको सही उत्तर अप्सन बी चीन रहेको छ, अर्थात् कागजको सुरुवात चाइनाबाट भएको हो। प्रश्न नम्बर 10, तलका मध्ये कुन आविष्कार पहिलो औद्योगिक क्रान्तिसँग सम्बन्धित छ? Option A steam engine, option B combustion engine, option C electric bulb, option D robot. यसको सही उत्तर अप्सन ए स्टिम इन्जिन रहेको छ। साथीहरू, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो साथीहरूसँग धेरैभन्दा धेरै सेयर गर्नुहोला। प्रश्न नम्बर 11, दोस्रो विश्वयुद्ध कुन देशबीचको युद्धबाट सुरुवात भएको थियो? अप्सन ए जर्मनी र पोल्यान्ड, अप्सन बी जर्मनी र बेलायत, अप्सन सी जर्मनी र फ्रान्स, अप्सन डी जर्मनी र अमेरिका। यसको सही उत्तर अप्सन ए जर्मनी र पोल्यान्ड रहेको छ, अर्थात् दोस्रो विश्वयुद्ध जर्मनी र पोल्यान्ड बीचको युद्धबाट सुरुवात भएको थियो। प्रश्न नम्बर 12, इन्डुस भ्याली सिभिलाइजेसन जसलाई डटरटको नामबाट पनि चिनिन्छ, अर्थात् यो क्वेसनले इन्डुस भ्याली सिभिलाइजेसनलाई कुन नामले पनि चिनिन्छ भनेर सोधेको छ। अप्सन ए मेसोपोटामियाको सभ्यता, अप्सन बी हडप्पाको सभ्यता, अप्सन सी वैदिक सभ्यता, अप्सन डी वैदिक सभ्यता। यसको सही उत्तर अप्सन बीमा रहेको छ, हडप्पाको सभ्यता, अर्थात् इन्डुस भ्याली सिभिलाइजेसनलाई हडप्पाको सभ्यता नामबाट पनि चिनिन्छ। प्रश्न नम्बर 13, परमाणु बमबाट जापानमाथि कहिले आक्रमण भएको थियो? अप्सन ए 1990, अप्सन बी सन् 1930, अप्सन सी सन् 1945, अप्सन डी सन् 1955। यसको सही उत्तर अप्सन सी सन् 1945 रहेको छ। प्रश्न नम्बर 14, जहाँ प्रेम छ त्यहाँ जीवन छ, त्यहाँ प्रकाश छ भन्ने भनाइ कसको हो? Option A Jawaharlal Nehru, option B Mahatma Gandhi, option C Panini, option D Adi Shankaracharya. यसको सही उत्तर अप्सन बी महात्मा गान्धी रहेको छ। प्रश्न नम्बर 15, म्याग्नाकार्टामा कहिले हस्ताक्षर भएको थियो? अप्सन ए सन् 1215 जुन 11, अप्सन बी सन् 1216 जुन 23, अप्सन सी सन् 1215 जुन 15, अप्सन डी सन् 1222 जुन 9। यसको सही उत्तर अप्सन सीमा रहेको छ, अर्थात् सन् 1215 जुन 15 मा म्याग्नाकार्टामा हस्ताक्षर भएको थियो। प्रश्न नम्बर 16, यान्त्रिक क्रान्ति भन्नाले कुन क्रान्तिलाई चिनिन्छ? अप्सन ए गौरवमय क्रान्ति, अप्सन बी चिनिया क्रान्ति, अप्सन सी कुबन क्रान्ति, अप्सन डी औद्योगिक क्रान्ति। यसको सही उत्तर अप्सन डीमा रहेको छ, अर्थात् यान्त्रिक क्रान्ति भन्नाले औद्योगिक क्रान्तिलाई चिनिन्छ। प्रश्न नम्बर 17, म्याग्नाकार्टा कहिले जारी भएको थियो? अप्सन ए सन् 1215 जुन 15, अप्सन बी सन् 1215 जुन 14, अप्सन सी सन् 1512 जुन 15, अप्सन डी सन् 1315 जुन 15। यसको सही उत्तर अप्सन ए सन् 1215 जुन 15 रहेको छ। प्रश्न नम्बर 18, विश्वमा सर्वप्रथम प्रयोगमा आएको धातु कुन हो? अप्सन ए सुन, अप्सन बी फलाम, अप्सन सी तामा, अप्सन डी चाँदी। यसको सही उत्तर अप्सन सी तामा रहेको छ, अर्थात् विश्वमा सर्वप्रथम प्रयोगमा आएको धातु तामा हो। प्रश्न नम्बर 19, फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को रहेका थिए? अप्सन ए लुइस चौधौँ, अप्सन ए लुइस दसौँ, अप्सन बी लुइस चौधौँ, अप्सन सी लुई सोह्रौँ, अप्सन डी लुइस अठारौँ। यसको सही उत्तर अप्सन सी लुइस सोह्रौँ रहेको छ, अर्थात् फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा लुइस सोह्रौँ रहेका थिए। प्रश्न नम्बर 20, म्याग्नाकार्टामा कति धारा रहेका छन्? अप्सन ए 54, अप्सन बी 35, अप्सन सी 63, अप्सन डी 69। यसको सही उत्तर अप्सन सी 63 रहेको छ। म्याग्नाकार्टामा 63 वटा धारा रहेका छन्।
प्रश्न नम्बर 21, दोस्रो विश्वयुद्ध हुनुको तत्काल कारण के थियो? अप्सन ए पर्ल हार्बरमा जापानी आक्रमण, अप्सन बी फ्रान्स फर्डिनेन्डको हत्या, अप्सन सी पोल्यान्डमाथि जर्मनीको आक्रमण, अप्सन डी माथि उल्लेखित सबै। यसको सही उत्तर अप्सन सी पोल्यान्डमाथि जर्मनीको आक्रमण रहेको छ। प्रश्न नम्बर 22, अक्टोबर क्रान्ति को नामले पनि चिनिन्छ, डट को नामले पनि चिनिन्छ। अप्सन ए लेनिन क्रान्ति, अप्सन बी जन क्रान्ति, अप्सन सी बोल्सेविक क्रान्ति, अप्सन डी मेन्सेभिक क्रान्ति। यसको सही उत्तर अप्सन सी बोल्सेविक क्रान्ति रहेको छ, अर्थात् अक्टोबर क्रान्तिलाई बोल्सेविक क्रान्तिको नामले पनि चिनिन्छ। प्रश्न नम्बर 23, दोस्रो विश्वयुद्धमा कहिले अमेरिकाले नागासाकीमा बम खसालेको थियो? अप्सन ए सन् 1945 अगस्त 6, अप्सन बी सन् 1945 अगस्त 9, अप्सन सी सन् 1944 सेप्टेम्बर 11, अप्सन डी सन् 1946 जनवरी 1। यसको सही उत्तर अप्सन बी सन् 1945 अगस्त 9 रहेको छ। प्रश्न नम्बर 24, रुसमा भएको सन् 1917 को अक्टोबर क्रान्ति पार्टीको नेताको नेतृत्व भएको हो। प्रश्न नम्बर 24 फेरि एकपटक, रुसमा भएको सन् 1917 को अक्टोबर क्रान्तिमा कुन पार्टीको नेताको नेतृत्वमा भएको हो? Option A Bolshevik Vladimir Lenin, option B Menshevik Julius Martov, option C सामाजिक क्रान्तिकारी भिक्टर जेनोर्भ, अप्सन डी माथि उल्लेखित सबै। यसको सही उत्तर option A Bolshevik Vladimir Lenin रहेको छ। प्रश्न नम्बर 25, नाइल नदीसँग सम्बन्धित सभ्यता कुन हो? अप्सन ए मेसोपोटामियाको सभ्यता, अप्सन बी मिश्रको सभ्यता, अप्सन सी रोम सभ्यता, अप्सन डी सिन्धु घाटीको सभ्यता। यसको सही उत्तर अप्सन बी मिश्रको सभ्यता रहेको छ, अर्थात् नाइल नदी मिश्रको सभ्यतासँग सम्बन्धित सभ्यता हो। प्रश्न नम्बर 26, भारत ब्रिटिसबाट कहिले स्वतन्त्र भएको थियो? अप्सन ए सन् 1947, अप्सन बी सन् 1948, अप्सन सी सन् 1949, अप्सन डी सन् 1950। यसको सही उत्तर अप्सन ए सन् 1947 रहेको छ। प्रश्न नम्बर 27, ओलम्पिक खेलको सुरुवात कुन देशबाट भएको हो? Option A Greece, option B Italy, option C चीन, अप्सन डी बेलायत। यसको सही उत्तर अप्सन ए ग्रिस रहेको छ, अर्थात् ओलम्पिक खेलको सुरुवात ग्रिसबाट भएको हो। प्रश्न नम्बर 28, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अप्सन ए रुसी क्रान्ति, अप्सन बी भारतीय स्वतन्त्रता सङ्ग्राम, अप्सन सी अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अप्सन डी गौरवमय क्रान्ति। यसको सही उत्तर अप्सन सी अमेरिकी स्वतन्त्रता सङ्ग्राम रहेको छ। प्रश्न नम्बर 29, कुन देशलाई नाइल नदीको वरदान भनेर चिनिन्छ? अप्सन ए प्राचीन ग्रिस आधुनिक ग्रिस, अप्सन बी प्राचीन मेसोपोटामिया आधुनिक दिनको इरान, अप्सन सी प्राचीन इजिप्ट आधुनिक दिन इजिप्ट, अप्सन डी प्राचीन रोम आधुनिक दिन इटाली। यसको सही उत्तर अप्सन सीमा रहेको छ, प्राचीन इजिप्ट आधुनिक दिन इजिप्ट। नाइल नदीको वरदान भनेर प्राचीन इजिप्ट आधुनिक दिन इजिप्टलाई चिनिन्छ। प्रश्न नम्बर 30, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? अप्सन ए समानता, स्वतन्त्रता र सुख, अप्सन बी समानता, स्वतन्त्रता र भातृत्व, अप्सन सी समानता, स्वतन्त्रता र मातृत्व, अप्सन डी समानता, स्वतन्त्रता र समावेशिता। यसको सही उत्तर अप्सन बी समानता, स्वतन्त्रता र भातृत्व रहेको छ। फ्रान्सको राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व रहेको थियो। प्रश्न नम्बर 31, बेलायतले भारतमाथि कुन नामले शासन गरेको थियो? अप्सन ए महाद्वीपीय राज, अप्सन बी ब्रिटिस राज, अप्सन सी अङ्ग्रेज पेटोरोक्ट, अप्सन डी माथि उल्लेखित कुनै पनि होइन। यसको सही उत्तर अप्सन बी ब्रिटिस राज रहेको छ। प्रश्न नम्बर 32, रसियाका अन्तिम राजा को थिए? Option A Alexander first, option B Nicholas second, option C Peter the Great, option D Catherine the Great. यसको सही उत्तर अप्सन बी निकोलस सेकेन्ड रहेको छ, अर्थात् रसियाका अन्तिम राजा निकोलस सेकेन्ड थिए। प्रश्न नम्बर 33, भारतीय राष्ट्रिय आन्दोलनलाई तीन चरणमा बाँडिएकोमा क्रमबद्ध रूपमा रहेको कुन हो? अप्सन ए उदारवादी युग, उग्रवादी युग, गान्धी युग। अप्सन बी उदारवादी युग, गान्धी युग, उग्रवादी युग। अप्सन सी गान्धी युग, उदारवादी युग, उग्रवादी युग। अप्सन डी उग्रवादी युग, उदारवादी युग, गान्धी युग। यसको सही उत्तर अप्सन ए उदारवादी युग, उग्रवादी युग, गान्धी युग रहेको छ। अर्थात् भारतीय राष्ट्रिय आन्दोलनलाई तीन चरणमा बाँडिएको थियो, जसलाई क्रमबद्ध रूपमा उदारवादी, उग्रवादी र गान्धी युग भनेर नाम दिएको थियो। प्रश्न नम्बर 34, अमेरिकी स्वतन्त्रताको घोषणाको मस्यौदाकार वा लेखक को हुन्? Option A Benjamin Franklin, option B Paul Revere, option C Thomas Jefferson, option D George Washington. यसको सही उत्तर अप्सन सी थोमस जेफरसन हुन्। अर्थात् अमेरिकी स्वतन्त्रताको घोषणाकार वा घोषणाको मस्यौदाकार वा लेखक थोमस जेफरसन हुन्। प्रश्न नम्बर 35, विश्व इतिहासमा ग्लोरियस रिभोल्युसनका नामले चिनिने क्रान्ति कुन हो? अप्सन ए भारतीय स्वतन्त्रता सङ्ग्राम, अप्सन बी फ्रान्सेली राज्य क्रान्ति, अप्सन सी बेलायतको गौरवमय क्रान्ति, अप्सन डी रुसको अक्टोबर क्रान्ति। यसको सही उत्तर अप्सन सी बेलायतको गौरवमय क्रान्ति हो। अर्थात् विश्व इतिहासमा ग्लोरियस रिभोल्युसनका नामले चिनिने क्रान्ति बेलायतको गौरवमय क्रान्ति हो। प्रश्न नम्बर 36, प्रथम विश्वयुद्ध घोषणा गर्ने पहिलो देश कुन थियो? Option A Romania, option B Germany, option C Austria Hungary, option D Serbia. यसको सही उत्तर अप्सन सी अस्ट्रिया हङ्गेरी रहेको छ। सरी, यसको सही उत्तर अप्सन सी अस्ट्रिया हङ्गेरी रहेको छ। अर्थात् प्रथम विश्वयुद्ध घोषणा गर्ने पहिलो देश अस्ट्रिया हङ्गेरी थियो। प्रश्न नम्बर 37, द्वितीय विश्वयुद्ध कति समयसम्म चलेर समाप्त भयो? अप्सन ए 7 वर्ष 41 दिन, अप्सन बी 5 वर्ष 11 दिन, अप्सन सी 6 वर्ष 1 दिन, अप्सन डी 4 वर्ष 12 दिन। यसको सही उत्तर अप्सन सी 6 वर्ष 1 दिन रहेको छ। अर्थात् द्वितीय विश्वयुद्ध 6 वर्ष 1 दिन चलेको थियो। प्रश्न नम्बर 38, दोस्रो विश्वयुद्धसँग सम्बन्धित देहायका कथनहरूमध्ये कुन सही छ? अप्सन ए प्रथम विश्वयुद्ध समाप्त भएको ठिक 12 वर्षपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो। अप्सन बी दोस्रो विश्वयुद्धका नेपालमा चन्द्र शमशेर जबरा प्रधानमन्त्री थिए। अप्सन सी दोस्रो विश्वयुद्ध अघि युएनओको स्थापना भइसकेको थियो। अप्सन डी हिटलरको उदय हुनु दोस्रो विश्वयुद्धको एक प्रमुख कारण थियो। यी सबै अप्सन्सहरूमध्ये अप्सन डी सही उत्तर रहेको छ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर जबरा रहेका थिए। यहाँ भनेको छ दोस्रो विश्वयुद्ध हुँदा चन्द्र शमशेर जबरा प्रधानमन्त्री थिए, यो पनि रङ एन्सर। अनि प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म भएको हो भने 1939 टु 1945 सम्म दोस्रो विश्वयुद्ध भएको थियो र त्यो बिचको ग्याप 12 वर्षभन्दा बढी रहेको थियो।
त्यसैले अप्सन ए पनि इनकरेक्ट रहेको छ। अनि युएनओको स्थापना दोस्रो विश्वयुद्ध पछि भएको हो, त्यसैले अप्सन सी पनि इनकरेक्ट र अप्सन डी करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 39, फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? Option A bloodless revolution, option B age of enlightenment, option C intellectual revolution, option D October revolution. यसको सही उत्तर अप्सन सी इन्टेलेक्चुअल रिभोल्युसन रहेको छ। अर्थात् फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति वा इन्टेलेक्चुअल रिभोल्युसनको नामले चिनिन्छ। प्रश्न नम्बर 40, 14औं शताब्दीको मध्यदेखि 16औं शताब्दीको अन्त्यसम्मको अवधिलाई विश्व इतिहासमा के नामले चिनिन्छ? अप्सन ए आधुनिक काल, अप्सन बी धर्म सुधार आन्दोलन, अप्सन सी पुनर्जागरण, अप्सन डी मध्यकाल। यसको सही उत्तर अप्सन सी पुनर्जागरण रहेको छ। अर्थात् 14औं शताब्दीको मध्यदेखि 16औं शताब्दीको अन्त्यसम्मको अवधिलाई पुनर्जागरणको नामले चिनिन्छ। प्रश्न नम्बर 41, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? अप्सन ए जीवन, स्वतन्त्रता र सुखको खोजी, अप्सन बी उपनिवेशबाट उन्मुक्ति, अप्सन सी समानता, स्वतन्त्रता र स्वायत्तता, अप्सन डी समानता, स्वतन्त्रता र विकास। यसको सही उत्तर अप्सन ए जीवन, स्वतन्त्रता र सुखको खोजी रहेको थियो। अर्थात् अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा जीवन, स्वतन्त्रता र सुखको खोजी रहेको थियो। साथीहरू, आजका लागि विश्वको इतिहास सम्बन्धी पुराना प्रश्नहरूको सङ्गालो यति नै। आशा छ यो भिडियोले तपाईको तयारीमा एउटा इँटा थप्ने काम गरेको छ। यो भिडियोलाई पटक पटक हेर्नुहोला। तपाईलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो अमूल्य फिडब्याक र सजेसन तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै उपयोगी भिडियोका लागि सब्स्क्राइब गर्नुहोस् र साथीहरूमाझ यो भिडियो सेयर गर्नुहोस्। फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। अर्को नयाँ र महत्त्वपूर्ण भागमा फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। सहयोग गरौँ, सफल बनौँ। Thank you everyone for watching and please comment below for feedback and suggestion.